लुम्बिनीमा एमालेका 6 नेता पार्टीबाट निष्कासित। सल्यानमा एकीकृत समाजवादीका जिल्ला उपाध्यक्ष सहित 12 जनाले छाडे पार्टी। देशका आधा पालिकामा मात्रै गठबन्धनबीच तालमेल, बाँकीमा अन्य दलसँग अघोषित गठबन्धन। विवादास्पद अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले केशव स्थापितलाई सोध्यो स्पष्टीकरण। आचार संहिता उल्लङ्घन गरेपछि तिलोत्तमाका मेयरलाई निर्वाचन आयोगको ध्यानाकर्षण। एमाले उपाध्यक्ष युवराज ग्यावालीले मागे प्रधानमन्त्री शेरबहादुर देउबा र अर्थमन्त्री जनार्दन शर्माको राजीनामा। सुर्खेतमा काङ्ग्रेस माओवादी केन्द्रबीच तालमेल, समाजवादीलाई भने धोक्का। काठमाडौँमा माओवादी छाड्नेको लहर, उम्मेद्वार सहित एकैपटक 22 जना एमालेमा प्रवेश। राप्रपालाई एक्ल्यायौँ भन्ने नसोच्नुहोस्, हामी लडेरै जित्छौँ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। एमालेको चुनावी अभियानमा काङ्ग्रेस कार्यकर्ताको आक्रमण, 10 जना घाइते। कलम चिन्ह बोकेर चुनावी अभियानमा प्रचण्डकी बुहारी बिना मगर। नेकपा यसका 1500 उम्मेद्वारले लिए मनोनयन फिर्ता, अन्यको कति यसबारे पुरा जानकारी। मतदाता भन्छन् हामी भोट दिन्छौँ, हामीलाई विकास दिनुहोस्। जसपालाई मेयर छाड्ने केन्द्रको निर्देशनपछि पालुङटार काङ्ग्रेसका सबै उम्मेद्वारले बुझाए राजीनामा। स्थापितको उम्मेदवारी रद्दको माग गर्ने 45 संस्थासँग आयोगले माग्यो स्पष्टीकरण। विराटनगरमा कोइरालालाई गठबन्धन र आफ्नैबाट धोक्काको डर। विरासत फर्काउन थापालाई चुनौती, कसको पर्ला भारी पल्ला। भारतीय एसएसबीले 10 गजमा 3 राउन्ड हवाई फायर गरेपछि भागाभाग। आयोगले सोध्यो केशव स्थापितसँग 24 घन्टे स्पष्टीकरण। भोलि सार्वजनिक बिदा दिने सरकारको घोषणा। राप्रपा उम्मेद्वार बनेपछि काङ्ग्रेसका निवर्तमान 2 वडा अध्यक्षको सदस्यता खारेज। कोरोना संक्रमण दर बढ्न थालेको भन्दै सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। प्रहरी महानिरीक्षक नियुक्त विरुद्ध एआईजी पोखरेल सर्वोच्च अदालतमा। एकीकृत समाजवादी दल दर्ता विरुद्ध केपी शर्मा ओलीको मुद्दा हेर्न नभइनेमा गुल्मीमा करेन्ट लागेर एक पुरुषको मृत्यु। र श्रीमती र छोरासहित पल शाहलाई भेट्न तनहुँ पुगे दुर्गेश थापा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, साथै सँगै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पर्फर्मर दुर्गेश थापा र कारागारमा रहेका अभिनेता पल शाह बीच भेटभाट भएको छ। थापाले कारागारमै पुगेर बलात्कार आरोपी अभिनेता पल शाहलाई भेट गरेका हुन्। थापा आफ्नै श्रीमती र छोरालाई समेत लिएर जिल्ला कारागार कार्यालय तनहुँमा पुगेका थिए। आइतबार उनीहरूबीच करिब 30 मिनट कुराकानी भएको थियो। पल शाह र दुर्गेश पहिले असल मित्र भए पनि उनीहरूबीच मनमुटाव रहेको छ। दुर्गेश थापाले नै नाबालिग गायिकालाई उस्काएर पल शाह विरुद्ध बलात्कार सम्बन्धी उजुरी दिएको बताइएको छ। पल शाह स्वयंले दुर्गेश सहितका केही साथीहरूले आफू विरुद्ध षड्यन्त्र गरेको भन्दै भिडियो सार्वजनिक गरेका थिए। तर पछिल्लो समय पल शाह प्रकरणमा ट्विस्ट आएको छ। जिल्ला अदालत तनहुँमा नाबालिका गायिका र उनका पिताले बयान फेरेसँगै यो प्रकरणमा ट्विस्ट आएको हो। दुर्गेश थापाले पनि अदालतमा पल शाहलाई सहयोग पुग्ने गरी बयान दिएको बताइएको छ। यसै बेला उनीहरूबीच भेट भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच पल शाह छिट्टै छुट्ने जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता नेकपा यसका 1500 उम्मेद्वारले मनोनयन फिर्ता लिएको जानकारी प्राप्त भएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि उम्मेदवारी दर्ता गराएका स्वतन्त्र उम्मेद्वारहरूमध्ये केहीले मनोनयन फिर्ता लिएका हुन्। स्वतन्त्र उम्मेदवारी दिनेहरूमध्ये 3006 जनाले मनोनयन दर्ता फिर्ता लिएको निर्वाचन आयोगले जानकारी दिएको छ। स्वतन्त्रपछि सबैभन्दा धेरै मनोनयन फिर्ता लिनेमा नेकपा एकीकृत समाजवादीका रहेका छन्। नेकपा यसका 1501 जनाले उम्मेदवारी फिर्ता लिएका हुन्। त्यस्तै माओवादी केन्द्रका 1474 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। यसैगरी नेपाली काङ्ग्रेसका 639 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। राप्रपाका 364 जना, जनता समाजवादी पार्टी नेपालका 333, एमालेका 293 जना, जनमत पार्टीका 66 जना र राष्ट्रिय जनमोर्चाका 59 जना उम्मेद्वारहरूले मनोनयन फिर्ता लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पाल्पाको रामपुरमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूबीच झडप भएको छ। दर्शकबिन, झडपमा दर्जनौं घाइते भएको बताइएको छ। स्थानीय तहको चुनाव प्रचार प्रसारका क्रममा दुवै पार्टीका कार्यकर्ताबीच आइतबार झडप भएको हो। रामपुर नगरपालिका 10 कुमालटारमा चुनाव प्रसारका क्रममा दुवै पक्षका कार्यकर्ताहरूबीच झडप भएको हो। एमाले र काङ्ग्रेसका स्थानीय नेताले विज्ञप्ति जारी गर्दै घटनामा एक अर्काको दोषी रहेको आरोप लगाएका छन्। एमालेको रामपुर नगरपालिका कमिटिका अध्यक्ष विष्णुप्रसाद रेग्मीले एक विज्ञप्ति जारी गर्दै नेपाली काङ्ग्रेसको झण्डा बोकेर आएका 100 देखि 120 जनाको समूहले आफ्नो पार्टीका उम्मेद्वार र कार्यकर्तामाथि आक्रमण गरेको दावी गरेका छन्। खुकुरी, भाला लगायतका घरेलु हतियार सहित बोकेर आएका कार्यकर्ताले आफ्नो पार्टीका नगर प्रमुखका उम्मेदवारी सहित प्रचारमा रहेका कार्यकर्तामाथि दर्जनौं नेता तथा कार्यकर्तामाथि आक्रमण गरेको रेग्मीले दावी गरेका छन्। दर्शकबिन, यता भने काङ्ग्रेस कार्यकर्ताहरूले चुनावी प्रचारमा प्रयोग गरिएको बस, नगर प्रमुख तथा उपप्रमुखले प्रयोग गर्दै आएको गाडी र मोटरसाइकल तोडफोड गरी क्षति पुर्याएको पनि एमाले दावी गरेको छ। काङ्ग्रेसले भने एमालेबाट रामपुर 10 को वडा अध्यक्षका उम्मेद्वारका छोरा भारतीय सेनामा कार्यरत सन्दीप नाथ सारूको नेतृत्वमा ठूलो समूहमा रहेका युवाहरूले आफ्नो पार्टीका नेता कार्यकर्तामाथि आक्रमण गरेको दावी गरेका छन्। दर्शकबिन, यसैबीच उता नेकपा माओवादी केन्द्र काठमाडौँ जिल्ला कमिटी सदस्य समेत रहनुभएका काठमाडौँ महानगरपालिकाका वडा अध्यक्ष वडा नम्बर 15 का वडा अध्यक्ष उम्मेद्वार रत्नकाजी महर्जन सहितको 22 जनाको टोलीले नेकपा एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्र यति बेला रित्तिएको छ। आज उहाँहरूलाई नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र काठमाडौँ जिल्लाका इन्चार्ज एवं स्थानीय कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठले टीका लगाएर पार्टी प्रवेश गराएको बताइएको छ। पार्टी प्रवेशपछि सम्बोधन गर्दै महर्जनले वाम आन्दोलनको नेतृत्व माओवादी केन्द्रले गर्न नसक्ने ठहर गर्दै एमाले प्रवेश गरेको बताउनु भएको छ। म 2063 सालदेखि 36 सालदेखि निरन्तर वाम आन्दोलनमा सक्रिय रहँदै आएको व्यक्ति हुँ, महर्जनले भन्नुभयो। 2054 सालमा नेकपा एमाले विभाजन हुँदा म मालेतिर लागे। दुई पार्टी एक हुँदा केही वर्ष कतै पनि आबद्ध नभई बसेको थिएँ। पछि माओवादी ठिक ठानेर त्यही पार्टीमा लागे, तर त्यो पार्टीले वाम आन्दोलनको नेतृत्व गर्न नसक्ने ठहर गर्दै आज म 25 वर्षपछि पुनः पुरानै घरमा फर्किएको छु भन्दै नेता तथा कार्यकर्ताहरूलाई उहाँले एमालेमा प्रवेश गराउनु भएको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीले प्रधानमन्त्री र अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेका हुन्। एमाले उपाध्यक्ष ग्यावालीले गृह जिल्ला दाङ पुगेर प्रधानमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेका हुन्। प्रेस चौतारी दाङले सोमबार तुलसीपुरमा गरेको पत्रकार सम्मेलनमा उनले सरकारको गलत नीतिका कारण अर्थतन्त्र टाँट पल्टिएको बताएका हुन्। सरकारले आफ्नो गलत कामको ढाकछोप गर्न गभर्नरलाई बर्खास्त गरेको भन्दै उनले सर्वोच्च अदालतले गभर्नरलाई पुनर्बहाली गरेपछि सरकारको गलत नियत छताछुल्ल भएको टिप्पणी गरेका छन्। अदालतले गभर्नर बर्खास्त गर्ने सरकारको निर्णय खारेज गरेकाले प्रधानमन्त्री र अर्थमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने उपाध्यक्ष ग्यावालीको भनाइरहेको छ। ग्यावालीले गठबन्धन सरकारले देशको अर्थतन्त्र तहस नहस पारेको आरोप समेत लगाएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार एमालेबाट उठेका उम्मेद्वार केशव स्थापीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले केही दिन यता स्थापितले दिएको अभिव्यक्तिलाई लिएर चित्तबुझ्दो जवाबसहित स्पष्टीकरण सोधेको हो। आयोगका सहप्रवक्ता सूर्यप्रसाद आर्यले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिका विषयमा जवाफ माग गरिएको बताएका छन्। उनले भने, हामीले काठमाडौँ महानगरका मेयरका उम्मेद्वार स्थापीलाई उहाँको अभिव्यक्तिका विषयमा जवाफ माग गरेका छौँ। स्थापीलाई 24 घण्टाभित्र स्पष्टीकरण दिन भनिएको छ। मेयरका उम्मेद्वार स्थापितले एक कार्यक्रममा प्रश्नकर्ता भावना राउतलाई you are nice lady तर थुतुनु राम्रो भएन भन्ने अभिव्यक्ति दिएका थिए। यस्तै काठमाडौँ महानगरका मेयरका उम्मेद्वार बालेन शाहलाई अन्तर्राष्ट्रिय ठगको संज्ञा समेत उनले दिएका हुन्। दर्शकबिन, यसैबीच यता देशका आधा पालिकामा मात्र गठबन्धन बीच तालमेल भएको छ, बाँकीमा अन्य दलसँग अघोषित गठबन्धन भएपछि गठबन्धन दर्शकबिन यति बेला कमजोर साबित हुने देखिएको छ। पाँच दलीय गठबन्धन बीच 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा तालमेल बन्न सके तापनि देशका अधिकांश पालिकाहरूमा प्रतिस्पर्धा हुने देखिएको छ। गठबन्धनले भरसक सबै पालिका र वडा तहसम्म तालमेल गर्ने प्रयास गरे पनि सफल हुन नसकेको अवस्था रहेको हो।
काङ्ग्रेस माओवादी केन्द्र, नेकपा एस, जसपा र जनमोर्चा बीच प्रमुख पददेखि वडा त सदस्यसम्ममा दावेदारी धेरै पालिका वडाहरूमा कुरा मिल्न नसकेको हो। यसले चुनावी परिणाममा गठबन्धनलाई ठूलो असर पार्न सक्ने देखिएको छ। देशको आधाभन्दा बढी पालिकाका प्रमुख अध्यक्ष लगायत मुख्य पदहरूमा कुरा मिल्न नसकेको अवस्थामा जसका कारण गठबन्धनले आफ्नै उम्मेद्वार अगाडि सारेको हो। नेपाली काङ्ग्रेसले गठबन्धनका अन्य दलहरूलाई कुल 119 पालिकामा मेयर तथा प्रमुख छाडेको छ। उसले उपमेयर तथा उपाध्यक्षमा 219 ल्याई छाडेको तथ्याङ्क बताइएको छ। सत्ता गठबन्धन बीच महानगरपालिका र उपमहानगरपालिकाहरूमा गठबन्धन भएको छ, तर देशका आधाभन्दा बढी नगरपालिका र गाउँपालिकाहरूमा गठबन्धन हुन नसकेको अवस्थामा गठबन्धन यतिबेला एमालेका सामुन्ने दर्शकबिन कमजोर साबित हुने समेत कतिपयले आकलन गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेल रिट बोकेर सर्वोच्च अदालत पुगेका छन्। आफूभन्दा कनिष्ठलाई प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा गर्ने सरकारको निर्णय विरुद्ध रिट निवेदन लिएर उनी अदालत पुगेका हुन्। अदालतका एक उच्च अधिकारीले भने विश्वराज पोखरेलले रिट निवेदन पेश गरेका छन्। दर्ता भइसकेको छैन। पोखरेलले धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक बनाउने सरकारको निर्णय बदरको माग गर्दै रिट निवेदन पेश गरेका हुन्। उनले पेश गरेको रिट निवेदन रुजुको प्रक्रियामा रहेको बताइएको छ। सिंहभन्दा 16 महिना पहिले एआइजीमा बढुवा भएको र वरिष्ठताका आधारमा आफू एआइजीमा बढुवा हुनुपर्ने माग पोखरेलले रिटमा गरेका छन्। एआइजी नियुक्तप्रति असन्तुष्ट रहेका अर्का सशस्त्र प्रहरीका एआइजी सकुल थापाको रिट भने सर्वोच्च अदालत नपुगेको अवस्था रहेको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले वरीयताका क्रममा तेस्रो नम्बरमा रहेका एआइजी सिंहलाई प्रहरी महानिरीक्षक बनाउने निर्णय गरेको थियो। दर्शकबिन, यसैबीच यता सरकारले कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणले को दर बढ्न थालेको भन्दै पूर्ण रूपमा स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले पछिल्लो समय भारतमा कोरोना संक्रमण दर बढिरहेकाले नेपालमा पनि कोरोना संक्रमण बढ्न सक्ने भन्दै स्वास्थ्य सावधानी अपनाउन आग्रह गरेका थिए। उनले स्वास्थ्य मन्त्रालयले अस्पताल तथा चिकित्सकहरूलाई कोरोना संक्रमणको दर बढिरहेकाले संक्रमण दर घटाउने तयारी थाल्न समेत निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच भोलि सार्वजनिक बिदा दिने सरकारले निर्णय गरेको छ। सरकारले भोलि मङ्गलबार सार्वजनिक बिदा दिने घोषणा गरेको हो। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद इल उल फित्रका अवसरमा सार्वजनिक बिदा दिएको गृह मन्त्रालयले जानकारी दिएको छ। नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार ईद उल फित्रका दिन सार्वजनिक बिदा दिने व्यवस्था भए बमोजिम भोलि बिदा दिएको गृह मन्त्रालयका प्रवक्ता फरिण्डमणि पोखरेलले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भारतीय एसएसबीले 10 गजा क्षेत्रमा 3 राउन्ड हवाई फायर गरेको बताइएको छ। इस्लामपुर स्थित नेपाल भारतको सीमा क्षेत्र 10 गजामा भारतीय सुरक्षाकर्मी एसएसबीले हवाई फायर गरेको हो। दर्शकबिन, स्थानीयवासीले दिएको जानकारी अनुसार सीमा सुरक्षामा खटिएका एसएसबीले 3 राउन्ड हवाई फायर गरेका हुन्। सोमबार दिउँसो 2 बजे ड्युटीमा खटिएका एक एसएसबीले 2 राउन्ड जमिन र 1 राउन्ड आकाशतिर फायर गरेको विराटनगर 11 इस्लामपुरका स्थानीय सुरज मण्डलले जानकारी दिएका छन्। दर्शकबिन, उनका अनुसार ती एसएसबीले मदिरा सेवन गरेका थिए। होहल्ला गरेपछि स्थानीयवासीले उनलाई घेरा हालेका थिए। भिड बढेपछि सुरक्षाका लागि भन्दै हवाई फायर गरेको हुन सक्छ। सीमा क्षेत्रमा खटिएका एक सुरक्षाकर्मीले भने हवाई फायरबाट कुनै मानवीय क्षति भने नभएको बताइएको छ। मोरङका प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले 10 गजा क्षेत्रमा गोली चलेको पुष्टि गरेका हुन्।